भगवान बुद्धको उहाँको अधिष्ठानले गर्दा, उहाँको शक्ति बलको जुन प्रभावले, उहाँको कृपाले गर्दाखेरि जुन पुण्यमती चाहिँ कहिले कहीँ मात्र चाहिँ उत्पन्न हुन्छ, कहिलेकाहीँ एक क्षण भए पनि चाहिँ उत्पन्न भएर आउँछ। त्यो पुण्यमती भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अरू प्राणीहरूको हितको निमित्त चाहिँ सम्यक सम्बुद्धको पद प्राप्त गर्ने चाहिँ चाहना लिएर हैन, या अरूलाई पनि प्राप्त गराउने एउटा इच्छा चाहना लिएर चाहिँ प्रणिधि बोधिचित्त या प्रणिधान बोधिचित्त जुन छ हैन, त्यो उत्पन्न गराउने खालको जुन पुण्यमती चाहिँ कहिले कहीँ मात्र चाहिँ उत्पन्न हुन्छ अरे। यति कठिन छ, यति मुस्किल छ जो हामीलाई धर्म गरौँ, धर्म जो कुशलमा पनि अझ बलवान, जसले चाहिँ एउटा ठूलो जुन बलवान जुन पापहरूलाई काट्न सक्ने त्यस्ता खालका चाहिँ जुन हाम्रो बलवान पुण्य सञ्चित गर्नको लागि चाहिँ बोधिचित्त उत्पाद गर्नुपर्छ। सेमकितेन चित्तको आश्रय, र त्यो आश्रय जुन चित्तको आश्रय छ बोधिचित्त, त्यो चाहिँ एकदमै उत्पन्न हुन चाहिँ कठिन छ। र कठिन भए तापनि हजारौं बुद्ध बोधिसत्वहरूले चाहिँ उहाँहरूले गर्नुभएको एउटा प्रणिधान परिणामनको बलले, उहाँहरूको अधिष्ठानले र त्यसको उहाँहरूको पुण्यको प्रभावले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी जस्तो जुन एउटा अँधेरी रात जस्तो हैन, एकदमै जुन काला रात एउटा मेघ घना जस्तो चाहिँ यस्तोमा पनि कहिलेकाहीँ चाहिँ पुण्यमती जुन बोधिचित्त उत्पाद हुने चाहिँ त्यो कहिलेकाहीँ मात्र भएर आउँछ अरे। यस्तो खालको उत्पन्न भएको जुन उत्पन्न हुनको लागि एकदम कठिन छ, मुस्किल छ। र यो हुँदा हुँदै हैन कोही कसैमा चाहिँ अब बोधिचित्त जुन छ एउटा थोरै भए पनि उत्पन्न भएको खण्डमा त्यसलाई चाहिँ अब हामीले निरन्तर रूपमा चाहिँ अभ्यास गरेर चाहिँ अझ त्यसलाई स्थिर, अब यो त छैन कहिलेकाहीँ उत्पन्न हुने हो, त्यो नभइकन स्थिर सदाबहार रहनको लागि हैन अभ्यास गर्दै चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ यसले बुझाउन खोजिएको। मेन कुरा चाहिँ हामीले योबाट बुझ्नुपर्ने चाहिँ यो बोधिचित्त भनौँ न हैन, त्यसको पनि मेन भनौँ न हामीले जस्तै अब बुद्धत्व प्राप्त गर्नको लागि हाम्रो तेन भनेको चाहिँ लुतेन जुन एउटा काया अर्थात् यो मानव देह आश्रय चाहियो हैन, त्यो पनि एकदमै राम्रो जुन कुशल अब 18 जुन लक्षणले युक्त भएको हैन, या जुन फुर्सदिलो र त्यसमा पनि त्यो 18 लक्षणले युक्त भएको चाहिँ एउटा मनुष्य जीवन क्षण सम्पदाले युक्त भएको जीवन प्राप्त गर्नु पर्यो। अब त्यति मात्रले पनि हुँदैन हैन, त्यसको लागि पनि अझै फेरि थप जुन पुण्य बल चाहिँ बलियो बनाउनको लागि जस्तै सोनम खिसो त हिसी खिसो, पुण्य सम्भार, ज्ञान सम्भार, योहरू बलियो बनाउनको लागि।